र यहाँले हाम्रो बिचमा बोर्ड सम्बन्धी आफ्नो सम्भाषण राख्नुहुनेछ। यतिखेर यहाँलाई भन्न चाहन्छु।
आज 15 फेब्रुअरी 2021 को दिन चौथो स्थापना दिवस जीटीएनएस को यो अडिटोरियमभित्र हामीले सेलिब्रेसन गर्ने मौका पाएको छौँ र हुनै परमेश्वरलाई धन्यवाद दिँदै आज जति तपाईँहरू उपस्थित भइदिनु भएको छ विभिन्न सङ्घ संस्थाहरूबाट माइनोरिटीभित्र पर्नुहुने तपाईँहरू सबैजनालाई जय मसीह, नमस्ते, अस्सलाम वालेकुम, टासिटीले फ्याफुल्ला। जब जब हामी यो सम्बोधनहरू गर्छौँ नि तब हामी आफ्नो परिचय पाउँछौँ। के गर्नु, संसार यस्तै छ। हाम्रो आफ्नो परिचयमा पनि, आफ्नो सुरुवातको परिचयहरूमा पनि हामीले आफ्नो आफ्नै संस्कृति र भाषाहरूलाई सजाएर राखेको छौँ। आज विशेष गरी सबैभन्दा पहिला म यहाँनिर उभिएर चौथो यो स्थापना दिवसलाई यसरी पालन गर्ने मौका पाएकोमा मैले अघिबाट नै मेरो परमेश्वरलाई धन्यवाद दिइसके तापनि फेरि पनि धन्यवाद दिँदै दोस्रोमा म यो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको लागि यो हलबाट जोरदार ताली बजाइदिनेछौँ हामी सबैजनाले, किनभने आज हामी एउटा यस्तो मञ्चमा बसेको छौँ। यो मञ्च जहाँनिर चाहिँ जातीय र धर्मको भेदभाव छैन। म तपाईँलाई यसरी बताइदिउँ, 2017 15 फेब्रुअरीको दिन पहिलो सभा हाम्रो नोटिफिकेसन आएर पहिलो सभा हाम्रो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसित कालिम्पोङको टाउन हलमा बैठक बसियो। त्यो दिनदेखि यता हाम्रो माइनोरिटीहरूको बोर्ड गठन गरिएको छ। 14 फेब्रुअरी 2017 कालिम्पोङ छुट्टै जिल्ला भएको समयमा हामी पनि त्यहाँनिर विटनेस हुने मौका पाएका थियौँ भने 15 फेब्रुअरी चाहिँ बोर्डको स्थापना दिवस। यस कारणले गर्दा जाडो भए तापनि, मौसमहरू अनुकूल भए तापनि हामी धेरैचोटि यो फाउन्डेसन डेलाई चाहिँ हामी यसरी मनाउने गर्छौँ। र बोर्डको बारेमा यसरी बताउन जाँदै गर्दा म तपाईँलाई यो मञ्चबाट यसरी भन्न चाहन्छु, where there is religion there is no God. जहाँ धर्म छ त्यहाँ ईश्वर छैन अरे। Because God is all above religion. ईश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, धर्मभन्दा र संस्कृति र रीतिरिवाजभन्दा माथि हुनुहुन्छ। आज हामी यहाँनिर क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, हामी यो जति पनि माइनोरिटीहरू छ, यो चाहिँ संवैधानिक रूपले यो पश्चिम बङ्गालले मात्र होइन, सेन्ट्रलबाट पनि अथवा हाम्रो देशको संविधानमा पनि हामी क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरू चाहिँ एउटा संवैधानिक रूपले अल्पसङ्ख्यक हो भने अहिले पहाडमा बिहारी, बङ्गाली, मरवारी, हरिजन, आदिवासी पाँचवटा समुदायहरू पनि समावेश गरिएका छन्। यी पाँचवटा समुदायहरूसँग मिलाएर जम्मा आठवटा समुदायहरूको एउटा सुन्दर बोर्ड गठन गरिएको छ। माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। अघिबाटै उद्घोषक महोदयले यहाँ पढिसक्नु भएको छ, अहिले हामी तपाईँलाई पावर पोइन्टमा पनि देखाउँछौँ। र यसरी म तपाईँलाई बताउन चाहन्छु, 15 फेब्रुअरी चाहिँ साँच्ची नै अल्पसङ्ख्यकहरूले न्याय पाएको दिन हो। 15 फेब्रुअरी जाडोमा कक्रिएर छानो भत्किएको मानिसहरू आशा हराएर बसिराखेकाहरूको लागि आशाको किरण उदाएको दिन हो। यसकारण यो 15 फेब्रुअरीलाई हामी आजीवन सम्झना गर्नेछौँ। चाहे यो बोर्ड रहे तापनि नरहे तापनि 15 फेब्रुअरी एउटा ऐतिहासिक दिन भनेर हामीले अल्पसङ्ख्यकहरूले यसलाई बताएका छौँ। आज एउटै मञ्चमा हामी यसरी क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जतिजना यहाँनिर छौँ, वास्तविकतामा म तपाईँलाई यसरी यहाँबाट एउटा सन्देश दिन चाहन्छु। यो सन्देश सायद हाम्रो आइबी डिआइबीबाट यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यो सन्देश देशसम्म पुर्याइदिनु होला। आज देश साम्प्रदायिक विभाजन छ, आज देशमा जातीय संस्कृतिको विभाजनहरू आएको छ, तर आज यो मञ्च दार्जिलिङमा एउटा सक्षम भएर आज हामीले इसाईहरू, मुस्लिमहरू, मौलाना साहबहरू, हाम्रो मक साहबहरू, हाम्रो बिशप पाद्री साहबहरू जति पनि हुनुहुन्छ, आज हिन्दू त पुजारीहरू, हामी सबैजना एउटा मञ्चमा हात मिलाएर अङ्गालो हालेर एकले अर्कालाई मान्छे भनेर हामीले माया गर्ने मौका पाएका छौँ। अघि मैले भन्दै थिएँ, where there is religion there is no God. जहाँनिर धर्म छ, धर्म भएको ठाउँमा ईश्वर हुँदैन रे। किनभने धर्मले मान्छेलाई अनुशासनमा चाहिँ राख्यो, तर मानवताको, विशेष गरी मानवता हराएर गएको छ। धर्मले मान्छेलाई अनुशासनमा राख्यो, तर मानवताको परिभाषा भने मेटिदियो। किनभने धेरैचोटि हामीमा डिफरेन्सेस छ, भिन्नताहरू छ। अब त्यो त मुस्लिमको त भन्ने दृष्टिकोणहरू छ, अब त्यो त क्रिस्चियनको त, बुद्धिस्टको त, हिन्दूको त भन्ने तरिकाको दृष्टिकोणहरूले आज हामीले मान्छेले मान्छेलाई मान्छे भनेर सम्झना गर्नु र मान्छे भनेर माया गर्नु बिर्सी पठाएको छौँ। हामी रिलिजनमा जिउँदैछौँ, हामी जातमा जिउँदैछौँ। म जब जब भन्छु, जब देशमा धर्मको कुरा हुन्छ, धर्मले चाहिँ युद्ध जन्माएको छ। जब देशमा जातको कुरा आएको छ, घृणा उत्पन्न भएको छ, यो सानो जात यो ठुलो जात भन्ने कुराहरू। तर हामीले आज म यसरी सानो उदाहरण दिँदै भन्न चाहन्छु, मैले यदि धर्मको तरिकाले काम गरेको भए सायद आज म सफल हुने थिइनँ होला, तर म भित्र धर्मलाई मारेर मैले मानवतालाई जगाएर अगाडि बढिराखेको छु। मेरो लागि मौलाना साहब मानिस हुनुहुन्छ, मेरो लागि लामा साहेबहरू मान्छे हुनुहुन्छ, मेरो लागि पण्डित र पुजारीहरू मान्छे हुनुहुन्छ। किनभने ईश्वरले मान्छेलाई संसारमा मान्छे भनेर जन्म दियो। जब एउटा बालक हस्पिटलमा जन्मिन्छ नि, डाक्टरले कहिले पनि हेर त मुस्लिम जन्मिएछ भनेर कहिले पनि भन्दैन, हेर त क्रिस्चियन जन्मिएछ भन्दैन, हेर त यी हिन्दू जन्मिएछ भन्दैन, डाक्टरले नानी जन्मिएछ भन्छ। नानी भनेको चाहिँ मान्छे जन्मिएछ, छोरा जन्मिएछ, छोरी जन्मिएछ। अनि त्यति बेला त्यो नानी जब हुर्किँदै जान्छ नि, घरमा आएपछि चाहिँ आमा र बाउले त्यो खाली खोपडीभित्र चाहिँ नि धर्म, जात र संस्कृतिका कुराहरू भरिदिन्छौँ। आज मलाई यस्तो लाग्छ, यदि देशमा जन्मिने हरेक नानीहरूलाई धर्म, जात र संस्कृतिका कुराहरू नसिकाएर देशमा जन्मिने हरेक नानीहरूलाई मानवता सिकाइदिएको भए आज देश बाँच्ने थियो, आज देशमा रगतको खोला बग्ने थिएन, हत्या हुने थिएन। सायद मानवता सिकाइदिएको भएदेखिलाई आज हामीले हाम्रो जन्माएको नानीहरूलाई मानवता सिकाउनु जरुरी छ। आज म माननीय मुख्यमन्त्रीलाई जुनै स्थितिमा जोसुकैले जेसुकै भने तापनि, के साह्रो मुख्यमन्त्रीको मात्रै नाम लियो भने तापनि म उहाँलाई नाम लिन छोड्दिनँ, धन्यवादै दिइरहन्छु। किनभने I got the privilege to serve the needy. कहीँ मैले चाहिँ एउटा खाँचो र अभावमा परेकोहरूको सेवा गर्ने मौका उहाँबाट पाएको छु। यसकारण म उहाँलाई आज राजनैतिक इतिहासको पन्ना पल्टाएर हेर्नुभयो भनेदेखिलाई हाम्रो पश्चिम बङ्गालमा धेरै वर्ष अगाडि ब्रिटिसको शासनदेखि मुक्त भएर पनि अहिलेसम्म न्याय भने अल्पसंख्यकहरूले कहिले पनि पाएको थिएन। तर आज अल्पसंख्यकहरूको जे जसो भए तापनि, सबैको खाँचो पुरा नभए तापनि कसै न कसैको खाँचो पुरा भइराखेको छ। घटी र कमी र अभावमा उनीहरूको खाँचो पुरा भइराखेको छ। फुर्सद पाएर घरमा बसेर गालामा हात लगाएर सोच्नेहरूले विभिन्न अवलोकनहरू गर्न सक्ला, विभिन्न कुराहरू गर्न सक्ला, तर मलाई त्योसित मतलब छैन। यसै कारण मैले मेरो कवितामा यसरी लेखेको थिएँ, I don't have time to hate the people who hates me. I am very busy to love the people who are unloved. मलाई नफरत गर्नेहरूलाई नफरत गर्ने समय मसित छैन, किनभने माया नपाएकोलाई माया गर्न म त व्यस्त छु भनेर कविता लेखिदिएको छु। मलाई थाहा छ धेरै यस्ता कुराहरू गुन्जिराखेको हुन्छ, भइराखेको हुन्छ। आज हामी यहाँनिर मान्छे भएर बाँच्छौँ, कति बाँच्छौँ, कति बाँच्छौँ, कहिलेसम्म बाँच्छौँ? मलाई त्यस्तो लाग्छ जिन्दगी हामीलाई कसैले 2 वर्ष पर्खिल भने नि आम्मामा कहिले 2 वर्ष भनेर हामीलाई यस्तो लाग्छ। तर नि 80 वर्ष पुगिसक्नेले लास्टमा मृत्यु शयमा पुग्दै गर्दा के छिटो समय बित्यो भन्छ। जब हामी 80 वर्ष पुग्छौँ, जब 70 वर्ष पुग्छौँ, जब हामी मृत्युशयमा हुन्छौँ, डेथबेडमा हुन्छौँ, त्यति बेला हामी हाम्रो बाल्य अवस्थादेखि लिएर जवानीसम्मलाई सम्झिँदै जाँदा 80 वर्ष पुगिसकेपछि चाहिँ के छिटो समय बित्यो भन्ने जस्तो हामीलाई लाग्छ। That means हामी कति बाँच्छौँ।
दुई दिनको जीवन मान्छेले जिन्दगीलाई थुप्रै कुराहरूसित तुलना गरेको छ। कसैले यसलाई बगेको पानीसित, कसैले डुबेको घामसित, कसैले फुलेको फुलसित, अनि कसैले यसलाई दुई दिनको जिन्दगी भनेर भन्छ। गायक, कथाकार र कविहरूले जिन्दगीलाई विभिन्न तरिकाले वर्णन गरेका छन् र विश्लेषण गरेका छन्। आज म तपाईँलाई यसरी बताउन चाहन्छु, दुई दिन भनेको चाहिँ हाम्रो होइन, दुई दिन चाहिँ ईश्वरको हातमा भएको दिन हो। जो चाहिँ एक दिन जन्मनु एक दिन मर्नु त्यो ईश्वरको हातमा छ। बाँचेको दिन चाहिँ हाम्रो हो। हामी बाँच्दै गर्दा कसरी बाँच्छौँ त्यसको मात्रै एक दिन ईश्वरले न्याय गर्नुहुन्छ। यस कारणले गर्दा एक दिन हामीले खाइसकेका छौँ, जो ईश्वरको दिन हामीलाई दिइसक्नु भएको छ, जन्म लिएर पृथ्वीमा आयौँ, अब एक दिन मर्नु छ, त्यो दिन पर्खिराखेको छौँ। हाम्रो नारीमा बाँधेको घडीको हरेक सेकेन्डले तपाईँ र मलाई अहिले पनि मृत्युमा लाँदैछ, भोलिले मृत्युमा लाँदैछ। 2 वर्षको योजना बनाउनु भएको छ होला, 2 वर्षपछि पनि हामी मृत्युमा जाँदैछौँ। अल्टिमेटली फाइनली हाम्रो डेस्टिनेसन चाहिँ मृत्यु हो। र मर्नुभन्दा अगाडि मान्छेलाई मान्छे भनेर माया गरौँ, मान्छेलाई जात र धर्म र राजनीतिकमा डिभाइड नगरौँ, मान्छेलाई मान्छे जस्तै गरेर माया गरौँ। त्यो मैले मेरो ईश्वरबाट पाएको स्वभाव हो। यस कारणले गर्दा म तपाईँलाई जुनसुकै स्थिति र परिस्थितिमा, चाहे तपाईँले मलाई क्रिस्चियनको फादर सम्झिनुहोस्, चाहे जे पनि सम्झिनुहोस्, तर मैले एउटा कुरा सिकेको छु, तपाईँ ईश्वरको स्वरूपमा बनिएको सुन्दर मान्छे। तपाईँलाई थाहा छ, मदर टेरेजालाई एक दिन रिपोर्टरहरूले यसरी प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँले घाउरे नानीहरूलाई, यो सिगाने नानीहरूलाई किन स्याहार्नु भएको भनेर भन्दा, किनभने यो नानीहरूभित्र म मेरो यीशुलाई देख्छु भनेर उहाँले यसरी रिप्लाई दिनुभएको थियो, मेरो ईश्वरलाई देख्छु यो नानीहरूभित्र। यस कारणले गर्दा आज माइनोरिटी बोर्ड चाहिँ यस्तो बोर्ड हो जहाँनिर यहाँ तपाईँले अगाडि सजिएको फुलहरू एउटा मात्र रङ छैन, विभिन्न रङहरू छ। त्यसरी नै हाम्रो माइनोरिटी बोर्डमा पनि विभिन्न जाति, वेशभूषा र भाषाहरू छ। मलाई धेरैजनाले प्रश्न गर्यो, तपाईँलाई यो कुराले झिझेट लाग्दैन, झन्झट लाग्दैन भनेर भन्दै गर्दा मैले भने मलाई त आनन्द लाग्छ। जब यदि म क्रिस्चियनको बोर्ड मात्रै सम्हालेर क्रिस्चियनसँग मात्रै हात मिलाएको भए सायद म मुस्लिम र बुद्धिस्टहरूसित पराई हुन्थ्यो होला, सायद म हाम्रो हरिजन दाजुभाइहरूसित र भोजपुरी दाजुभाइहरूसित पराई हुन्थ्यो होला। तर आज उनीहरूले मलाई फादर र क्रिस्चियनको दृष्टिले होइन, उनीहरूले मलाई साँच्ची नै माया गर्छन्। हाम्रो भोजपुरी समुदायले माया गर्छन्, हाम्रो लामा समुदायले माया गर्छन्, हाम्रो मौलाना साहबहरूले माया गर्छन्। आज म उनीहरूको दुखेसम्म मान्छे भएर सेवा गर्ने मौका पाएकोमा एकचोटि म सबै सबैलाई धन्यवाद दिँदै, हाम्रो माननीय मुख्यमन्त्री रघुनाथ परमेश्वरलाई धन्यवाद दिँदै, हाम्रो माइनोरिटी बोर्डबाट हामीले यो पालि 1500वटा घर बनाइसकेको छौँ। हाम्रो रिपोर्टहरू छ। कोभिड-19 को समयमा विभिन्न ठाउँहरूमा हामी पुग्यौँ र अन्तिम रिपोर्ट यसरी राख्दछु। तपाईँलाई थाहा छ, रोगले मर्नु स्वाभाविक हो, मानिस रोगले मर्नु स्वाभाविक हो, तर भोकले मर्नु दुर्भाग्य हो। अनि यस्तै स्थिति र परिस्थितिहरूभित्र मान्छे खाँचो र अभावहरूमा हुँदै गर्दा पनि यो माइनोरिटी बोर्डद्वारा हामी विभिन्न ठाउँहरूमा गएर बाँस, गाँस र कपासको बन्दोबस्त गर्ने मौका पायौँ। धेरै मेरो छेउमा आउनु डराउँथ्यो त्यति बेला, यो फादर त विभिन्न ठाउँमा डुलेर आएको छ, कोरोना लिए होला भनेर म मेरो छेउमा धेरैजना आउनु पनि भएन। धेरैले मसित डिस्टेन्स मेन्टेन गर्यो। तर मलाई मान्छे रोगले मर्नु स्वाभाविक हो, तर भोकले चाहिँ नमरोस् भन्ने एउटा मेरो ठुलो सपना थियो, जो मलाई ईश्वरले अनुग्रह गर्नुभयो। यसकारण आजको कार्यक्रम सफल हुनमा तपाईँहरू जतिजना समुदायहरू आउनुभएको छ, म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै म एउटा बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।